अब म तपाईहरूको सामनेमा एक नेपाली दाईको जीवन गाथा राख्दैछु, त सुन्नुहोला उहाँको जीवनको बारेमा उहाँले के भन्दै हुनुहुन्छ। राजनदेखि अब्दुल्लासम्म। मेरो जन्म 2029 सालमा झापाको वेलडाङ्गी गाउँ विकास समितिमा भएको हो। बुवा रामबहादुर भट्टराई र आमा सावित्रीको प्यारबाट बाल्यकाल राम्ररी नै बित्यो। म 12-13 वर्षको थिएँ कि अचानक मेरी बहिनीको मृत्युले हाम्रो घर परिवारलाई शोकाकुल बनाइदियो। त्यतिखेरसम्म म केही बुझ्ने भइसकेको थिएँ। बहिनीको शवलाई हिन्दू धर्म अनुसार सबैजनाले लिएर नदीको किनारामा लगे। त्यसपछि बहिनीलाई काठको खाट चितामा सुताएर आगो लगाइदिए। त्यतिखेरी मेरो प्राणभन्दा प्यारी बहिनीलाई आगोले पोल्यो भनेर म धेरै रोएँ कराएँ। त्यो दिन आज पनि मेरो मोटोमा छिची भएर आउँछ। बहिनीको काम सकेपछि घरमा आएर मैले रोँदै रोँदै भने, बुवा, बहिनीलाई बाक्समा राखेर माटो भित्र छोपेको पनि हुन्थ्यो। बुवाले भन्नुभएको थियो, हेर बाबु, यो हाम्रो हिन्दू धर्मको संस्कार हो। त्यति बेला मलाई संस्कार र धर्मको बारेमा केही थाहा थिएन। दिनहरू बित्दै गए। म पनि पढाइको सिलसिलामा घरबाट धरान पुग्न थाले। मलाई धर्ममा कुनै चासो थिएन। हिन्दू धर्मको परिवारमा हुर्किएको हुनाले दशैं तिहार र होली बिना सङ्कोच मनाउँदै आए। तर कुनै मान्छे मर्थ्यो भने म जलाउनको लागि सलामी जान्नथे, किनकि मलाई आफ्नी बहिनीको यादले रुवाउँदै थियो। जब म कलेजमा पढ्दै थिएँ कि साउदी अरबमा कामको भिसा आएको छ जब म कलेजमा पढ्दै थिएँ कि साउदी अरबमा कामको भिसा आएको छ, जान्छस् भने जा, बुवाले भन्नुभयो। केही कमाउने उद्देश्यले म आजभन्दा 4 वर्ष अगाडि साउदी अरब आएँ। केही महिनासम्म त काम र घर परिवारको यादले सतायो। बिस्तारै वानी हुँदै गयो। कम्पनीमा काम गर्दै गर्दा मुस्लिम साथी भाइहरूसँग गफसफ हुन्थ्यो। उनीहरू धर्मको बारेमा कुरा गर्दथे, तर मलाई धर्मको विषयमा केही खास जानकारी थिएन। एक दिन महबुब नाम भएको मेरो एक पाकिस्तानी साथीले मलाई भन्यो, हेर राजन भाइ, तिम्रो धर्ममा मान्छेलाई मरेपछि आगोमा जलाउने रीति छ। चितामा आगो लगाउँदा मृतकलाई छोपिएको चद्दर तुरन्तै जलिहाल्छ र मृतकको सारा शरीर नाङ्गो भइहाल्छ, जसलाई तिमीहरू आफ्ना आँखाले हेर्ने गर्दछौ। तर मुस्लिमहरूमा कसैलाई जलाइन्न, बरु मान सम्मानका साथ कब्रिस्तानमा चिहानमा लगेर माटोमा दफनाउन गरिन्छ। मलाई अरू कुराले त खासै असर गरेन, तर मान्छेलाई जलाउने र दफनको कुराले मेरो मनमा इस्लामको बारेमा जान्ने इच्छा जगायो र मैले खोजी खोजी किताबहरू पढ्न थाले। मैले 2 वर्षसम्म नेपाली र हिन्दी भाषामा लेखिएका धेरै इस्लामिक किताबहरू पढेँ। अन्तिममा मेरो मनमा दुईवटा मुख्य कुराले इस्लामको छाप बसायो। मृत्युपछि आगोबाट बचाउने, यो संसारलाई चलाउने मात्र एउटै ईश्वर हुनुहुन्छ। एक कुरा मृत्युपछि आगोबाट बचाउने, अर्को कुरा चाहिँ के छ, यो संसारलाई बचाउने, यो संसारलाई चलाउने मात्र एउटै ईश्वर हुनुहुन्छ। आखिर मैले इस्लाम स्वीकार गर्ने निर्णय गरेँ। यस बीचमा साथमा काम गर्ने धेरै मुस्लिम साथीहरूद्वारा इस्लाम कठिन छ, तँलाई इस्लामको बारेमा केही थाहा छैन आदि कुराहरूले मलाई तर्साउन काम पनि भयो। तर मलाई राम्ररी थाहा थियो कि यस्ता कुराहरू गर्ने मुस्लिमहरूलाई नै वास्तवमा इस्लामको बारेमा विशेष ज्ञान छैन। न त उनीहरू सलात नमाज नै पढ्छन् र न अरूलाई इस्लामतिर आह्वान गर्छन्। तर मलाई थाहा थियो कि इस्लाम सारा संसारको लागि हो। इस्लाम मानिसहरूलाई ईश्वरीय शिक्षातिर मार्गदर्शन गर्छ, कुनै प्रकारको जबरजस्तीको काम गर्दैन। अरू कुरा बिस्तारै सिकौँला भन्ने धारणा राखी इस्लाम कबुल पछि आइपर्ने सम्पूर्ण कठिनाइको सामना गर्ने अठोट राख्दै मिति 25/4/2025 4/2007मा इस्लामिक सेन्टर रियादको नेपाली विभाग गएर इस्लाम धर्म स्वीकार गरे। इस्लाम धर्म जसको सामनेमा स्वीकार गरेका थिए त्यो गुरु पनि नेपालको नै हुनुहुन्थ्यो। आज आफ्नो नाम राजनबाट अब्दुल्लाहको दया र कृपाले भएको छ। आज आफ्नो नाम राजनबाट अब्दुल्लाह अल्लाहको दया र कृपाले भएको छ। कम्पनीमा ड्युटीको कारण इस्लामिक शिक्षा प्राप्तिको लागि समय दिन कठिन भए पनि सक्दो प्रयास गरि नै रहेछु। मिति 23/5/2007मा अल्लाह तालाको कृपाले पवित्र स्थल मक्काको दर्शन उम्रा गर्ने मौका पनि पाएँ। उम्रा पछिको जीवन अति नै खुसीका साथ बिताइरहेको छु। 5 समयको नमाज पाबन्दीका साथ पढ्दै र अल्लाहसँग दुआ माग्दै दिनहरू बिताइरहेछु। अल्लाहले अरूहरूलाई पनि इस्लामतर्फ मार्गदर्शन गरून्, यही नै मेरो कामना र प्रार्थना हो।